आज के मलाई एउटा कुरा भन्न मन लाग्यो कि बुढाबुढी भएको ठाउँमा बच्चा लिएर जाऊ अथवा बुढाबुढी भएकै रिलेटिभ्सहरूले पनि बच्चा लिएर आऊ भन्नुहुन्छ कि। अनि गयो, जाँदा बित्तिकै एकचोटि ग्रिटिङ्स, अब नमस्कार यताउति हुन्छ नि त, त्यो भयो। अनि फेरि मोबाइल हेर्न थालिहाल्नुहुन्छ क्या उहाँहरूले। अनि कसरी जाने के गइसकेपछि होइन, बच्चा बसुन्जेली आजसम्म मोबाइल हेरेर तपाईँहरूले के चाहिँ पाउनुभयो के होइन? अब बुढेसकालमा पनि चौबिसै घन्टा के नलेज आउँछ र के सिकौँला र के गरौँला भन्ने अझै छ र होइन? अथवा किन के कति चाहिँ मोबाइल हेर्ने के? अनि अथवा कोही मान्छे चाहिँ फोनमा चौबिसौँ घन्टा टाढा भएको रिलेटिभसँग कसैसँग फोनमा के गइसकेपछि त कोही व्यक्ति तपाईँकोमा आछ भने त्यसलाई प्रायोरिटी दिनु। फोन त फेरि फोन त गर्ने मान्छेलाई त भोलि फोन गरे पनि हुन्छ। इमर्जेन्सी कल छ भने गफ गर्नु है 2-4 मिनट, तर घन्टौँ घन्टौँसम्म क्या ऊ मान्छे कतिखेर फोन राख्छ र कुरा गर्ला भनेर वेट गरेर आउँछ क्या तपाईँको घरमा आएर बसेर। तपाईँ चाहिँ घन्टौँसम्म फोनमा बोलिदिँदा अनि त्यसपछि उसलाई फेरि फर्केर तपाईँको घरमा आउन मन लाग्छ होइन? तपाईँ गइसकेपछि बच्चासँग खेल्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, बच्चालाई माया व्यवहार देखाउन सक्नुहुन्छ, केही आफूले जानेका दुई चार शब्दहरू सिकाउन सक्नुहुन्छ भने सिकाउनु, होइन भने पनि बिस्तारैमै सुतेरै भए पनि, सक्नुहुन्न भने पनि, अथवा सोफामा आडेस लाएर बसेरै भए पनि, अथवा कुनै ठाउँमा राम्रोसँग बसेरै भए पनि बच्चा हाँस्दाखेरि सँगै हाँसिदिन त सक्नुहुन्छ नि त तपाईँहरू होइन? बच्चा त आफैमा एक्टिभ हुन्छ, उसको एक्टिभिटी देखेर उसलाई हेरिदिन त सक्नुहुन्छ नि त। त्यति गरिदिए पनि पुग्छ क्या, त्यति गर्नु पनि सक्नुहुन्न। अनि कसरी आउनु तपाईँको घरमा ल भन्नुहोस् त, तपाईँहरू आफै भन्नु न। तर मैले यो कुरा कसै व्यक्ति विशेषलाई भन्न खोजेकै होइन, यो सारा समाजमा अहिले यस्तै यस्तै भइरहेको, कुनै कुनै एक दुईजना बाहेक है, त्यही भएर भनेको होइन। यो पर्सनल्ली कसैले नलिनु होला, तर यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ लिनु होला क्या, जो कसैले पनि यो भिडियो हेर्दै हुनुहुन्छ। Thank you.